प्रधानमन्त्रीज्यू, तपाईँको विरोध गर्ने व्यक्तिहरूलाई चाहिँ तपाईँले पछिल्लो समय दमादम जेल लग्दै हुनुहुन्छ। सत्ताको विरोध पनि गर्नु नहुने प्रतिपक्षहरूले दुर्गा प्रसाई जो व्यक्ति म डनहरूको पनि डन हुँ भन्ने बाघ चाहिँ गर्जिने अनि जनताको पक्षमा सर्वहाराहरूको आवाज उठाउने व्यक्तिलाई समेत तपाईँले पछिल्लो समय फेरि हिरासत लग्नुभयो, पहिला पनि लग्नुभयो, के हो पारा तपाईँको?
सुन्नुहोस्, यस्तो छ, हाम्रो दुर्गा प्रसाई जनताको आवाज उठाउँछु भन्दै खालि उहाँको उद्देश्य चाहिँ म माथि खनिनु पर्ने। कसरी हुन्छ केपी ओलीलाई बदनाम गर्ने र आफू दुधले नुहाएको एकदम सफा सुग्घर अनि अरू सबै बदमास, त्यस्तो खालको उहाँको नियत देखेको हुनाले यो सजायको भागीदारको लागि उहाँलाई अहिले पछिल्लो समय हिरासत लग्या हो। अब काहीँ कतै साइनोले दुर्गा प्रसाई मेरो नाति पर्छ। कुनै समय उनको घरमा प्रचण्डजी र म सत्तामा सँगै हुँदाखेरि हामी दुईजना सँगै गएर मार्सी धानको चामलसँग खाना पनि खाएको हो, मासु भातसँग मजाले खाएर आएको। केही समय पश्चातदेखि त मासु भात खाएको त पच्नै दिएन, बिकै बनायो, साह्रै खतालेर साह्रै दुःख दिएको छ। त्यस कारणले अहिले उहाँ केही समयसम्मको लागि हिरासतमा गएको छ। खालि उहाँको नियत चाहिँ प्रधानमन्त्रीलाई कसरी असफल बनाउने, कसरी चाहिँ फसाउने भन्नेतिर केन्द्रित भएको देखिन्छ। विशेष गरेर त मलाई विक्रम सम्वत 2064-65 सालतिरै सिद्ध्याउनको लागि झापातिर डुकेर म माथि विभिन्न हतियारहरू हान्नलाई प्रयास गरेको देखिन्छ। त्यति बेला बल्ल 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 बाँचेर जोगिएर आएको। अहिले घरि कम्प्युटरमा लगानी छ भनेको छ, घरि के भनेको छ, म माथि खनाएको छ। मलाई अचम्म र आश्चर्य ताज्जुब लागेर आएको छ कहाँनिर भने केपी ओलीको लगानी छ कम्प्युटरमा भनेर पोहोरदेखि स्याल यहाँ पिट्दै थियो। अनि हिजो अस्ति भर्खरै कता कता नक्कली कृत्य कागज बनाएर चाहिँ नि लोहेर केपी ओलीको लगानी छ भनेर 32 अर्ब कति छ भनेर सार्वजनिक गरेछ। म माथि यत्रो बदनाम गर्ने, मेरो चरित्र हत्या गर्ने मान्छेलाई नपक्रेर साधुले पक्रेर ल्याउने हो त मैले। त्यस कारणले उनीको नियत व्यक्ति पक्रेको भन्दा पनि नियत पक्रेको हो भनेर बुझ्नुपर्छ। साह्रै चाहिँ नि दुर्गा प्रसाईको अराजकता सर्वसाधारण जनतालाई भड्काउने, खालि नकारात्मक कुराहरू सिर्जना गरिदिने, म प्रति विशेष त लक्षित गरेर त्यस्तो खालको गतिविधि सञ्चालन गरेको देखेको हुनाले उहाँलाई केही समयसम्मको लागि चेतावनीको लागि लगेको हो। अनि गणतन्त्रमै घरि कङ्ग्रेसमाथि चढ्ने, घरि माओवादीमाथि चढ्ने, घरि एमालेमाथि चढ्ने, अनि फेरि भएन म त राजावादी भनेर कता राजाको पछाडि दौड्या छ, कुनै समय के बनेर कता कुद्या छ। अनि मबाट चाहिँ नि सङ्घर्ष गर्यो, कङ्ग्रेस एमालेबाट सङ्घर्ष गर्यो, माओवादीबाट सङ्घर्ष गर्यो, अनि सबैबाट चाहिँ नि सङ्घर्ष गरेर पाउनुपर्ने फलहरू पाइसकेपछि, खाइसके पछाडि अनि हामीमाथि नै ज्याइ लाग्ने, यो कस्तो खालको प्रवृत्ति हो उनको। त्यस कारणले उनलाई अहिले हिरासतमा लगेको। केही समय पश्चात लगातार म माथि खनिँदै आएको देखिन्छ। पोहोर पनि हाम्रो महेशजीमाथि खनिएको तपाईँहरूलाई नै यथावतै होला। यो दुर्गा प्रसाई भन्ने मान्छे साह्रै अराजकता, कुनै समय मसँगै नै सहकार्य गरेर हिँड्ने त हिँड्ने हो, तर त्यस कारणले अहिले धेरै अराजकता फैलाएको कारणले म माथि ठाडो चुनौती दिन्छ गरी कति बेला कति बेला के भन्छ, अनि डनहरूको पनि डन हो भनेर उब्रिएको छ, जनतालाई भड्काएछ। अनि यस्तो खालको उच्छृङ्खल मचाएको कारणले उनीलाई अहिले जेल लगेका हो। त्यस कारणले यो विषयमा धेरै जानकारी दिइरहनु पर्छ जस्तो मलाई लाग्दैन। अहिले भने यति नै। हस्त, धन्यवाद।